यस क्लबका अध्यक्षज्यूबाट दोस्रो पटक पनि छेलो फालिसक्नु भएको छ। उद्घाटन अब लगत्तै हाम्रो पुरुष छेलो प्रतियोगिता सुरु हुन गइरहेको छ, जसमा एक नम्बरमा हुनुहुन्छ याम बहादुर रसाइली। याम बहादुर रसाइलीज्यू, तपाईँ छिटोभन्दा छिटो याम बहादुर रसाइलीज्यू, तपाईँ तत्पर अवस्थामा बसेर पालो रहेको छ लोक बहादुर जीसीज्यूको। यदि पुरुष छेलोमा यदि तपाईँहरूमा कोही इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो हामीसँग सम्पर्क राखिदिनु होला। अहिलेको पालो रहेको छ लोक बहादुर जीसीज्यू। हामी देखिरहेका छौँ पहिलो चरण उहाँको फल भइसकेको छ। यो काउन्ट हुने छैन, यो काउन्ट हुनेछ। यो दोस्रो पटकमा उहाँको काउन्ट भइसकेको छ। तपाईँको अझ एक पालो रहेको छ, अझ एक पटक पालो रहेको छ। पालो रहेको छ लोक बहादुर जीसीज्यूको। यो उहाँको तेस्रो पटकको ट्राई रहनेछ, यो पनि काउन्ट हुनेछ। अब पालो रहेको छ सबिन पुन। सबिन पुनज्यू, सबिन पुनज्यू, तपाईँ जहाँ देख्नुहुन्छ तयारी अवस्था 49.4 इन्च टाढा फ्याँक्नु भएको छ। अबको पालो रहेको छ सबिन।
अबको पालोमा सबिन पुन,
अबको पालो रहेको छ सबिन पुन। हेरौँ, यो काउन्ट हुनेछ, तर धेरै माथि फ्याँक्न सक्नु भएन। पहिलो प्रतियोगी हुनुहुन्थ्यो लोकबहादुर जीसीज्यू, उहाँले 49 फिट 4 इन्च टाढा फ्याँक्नु भएको थियो। अब
पुनः सबिन पुन दोस्रो पटक,
यो दोस्रो पटक पनि उहाँले आफ्नो चाहिँ प्रगति गर्नुभएको छ। यसपछिको यो काउन्ट हुनेछ। अहिलेसम्म हाम्रा यस क्लबका अध्यक्ष नै सबैभन्दा माथि हुनुहुन्छ, उहाँलाई क्रस गर्न अहिलेसम्म कसैले पनि सक्नु भएको छैन। हाम्रो पहिलो प्रतियोगी हुनुहुन्थ्यो जसमा हुनुहुन्थ्यो लोकबहादुर जीसी, उहाँले जम्मा जम्मी 49 फिट 4 इन्च टाढा फ्याँक्न सक्नुभएको थियो।
यो दोस्रो पटक।
यो पनि काउन्ट हुनेछ, तर धेरै टाढा फ्याँक्न सक्नु भएन। अबको पालो भनेको तपाईँको रहेको छ।
भात खाँदै भन्छ कोही बेला। को दिलन? ए त्यो के अरे नाम त भएको
अबको पालोमा कृष्ण मगर,
यसपछिको पालो रहेको छ तीर्थबहादुर परियार, तपाईँ पनि तयारी अवस्थामा निस्किसक्नुपर्ने हुनेछ। निकै नै राम्रो प्रयास छ, यो काउन्ट हुनेछ।
यो दोस्रो पटक।
अब केही क्षणमै हाम्रो पुरुष छेलो प्रतियोगिताको नाम दर्ता बन्द भइसकेको छ। यो फल भइसकेको छ, यो काउन्ट हुने छैन। यसपछिको पालो रहेको छ तीर्थबहादुर परियार, तपाईँ पनि तयारी अवस्था।
त्यो बेला
हाम्रो दर्ता क्लोज भइसकेको छ, निकै नै राम्रो, यो काउन्ट हुनेछ।
फालै यार काइलाल त नपटाइन त।
पुरुष सेलो प्रतियोगिताको नाम दर्ता बन्द भइसकेको छ।
सुरुमा ट्याप फालेर लास्टमा त्यो पटाउनु बेर लाग्ने।
अब जम्मा जम्मी हामीसँग टोटल 13 प्रतियोगी हुनुहुन्थ्यो, जसमा आधाभन्दा धेरैले फ्याँकिसकेको छ। यो फाउल भइसकेको छ, यो काउन्ट हुने छैन। यसपछिको पालो रहेको छ सम्पूर्ण हर्मेल,
माथिको लेखा पनि हेर्दै
यो काउन्ट हुनेछ तर पालो रहेको छ प्रशान्त थापा मगरज्यू। तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ तयारी अवस्थामा बसिदिनु होला। प्रशान्त थापा मगरज्यू निकै नै राम्रो, तर उहाँले लोकबहादुर जीसीज्यूलाई बिट गर्न चाहिँ सक्नु भएको छैन।
फाल्छ फाल्छ जित्छ हेर्नु।
यो उहाँको प्रथम ट्राई काउन्ट हुनेछ।
ल है सम्पूर्ण दाइ।
अहिले पालो रहेको छ सम्पूर्ण हर्मेल। हामी देखिरहेका छौँ निकै नै जोस जाँगरका साथ उहाँले अहिलेको सेकेन्ड पोजिसनमा हुनुहुन्छ उहाँ।
सेकेन्ड हुने चान्स त लगभग धेरै आयो क्या।
निकै नै राम्रो, उत्कृष्ट। उहाँको अझ एकपटक पालो बाँकी नै छ। उहाँ अहिलेसम्मको प्रथम हुन सफल हुनुभएको छ सम्पूर्ण हर्मेल। हामी देखिरहेका छौँ उहाँले निकै नै माथि फ्याँकिसक्नु भएको छ। यसपछिको पालो रहेको छ प्रशान्त थापा मगर। निकै नै राम्रो सम्पूर्ण हर्मेल, हेलो, सम्पूर्ण हर्मेलले निकै नै माथि फ्याँकिसक्नु भएको छ। कृपया यसलाई नापिदिनु होला। उहाँ यस कोजाघाट पूर्णिमाको भुपु माल भनेर पनि चिन्न सक्नुहुन्छ हामीलाई उहाँलाई। सम्पूर्ण हर्मेल उहाँले पहिले नै कोजाघाट पूर्णिमा खुल्ला छेलो प्रतियोगिता विजय प्राप्त गरिसक्नु भएको छ र यसपटक पनि जोस र जाँगरका साथ तपाईँ पनि रेडी अवस्थामा बसिदिन हामी अनुरोध गर्दछौँ। एलबी परिवार यो काउन्ट हुनेछ, तर उहाँले धेरै टाढा फ्याँक्न सक्नु भएन। निकै नै राम्रो ट्राई थियो। अहिले पालो रहेको छ प्रशान्त थापा मगरज्यूको। यो पनि काउन्ट हुनेछ, तर धेरै टाढा फ्याँक्न सफल हुनु भएन। अझ एक ट्राई बाँकी छ उहाँको। उहाँको नाम छ प्रशान्त थापा मगर। यसपछिको पालो रहेको छ एलबी परियार। हेलो, अहिले पालो रहेको छ प्रशान्त थापा मगरज्यूको। निकै नै राम्रो प्रयास, निकै नै राम्रो उहाँ, तर यो उहाँले धेरै टाढा फ्याँक्न सफल हुनु भएन। अबको पालो रहेको छ एलबी परियार। विश्वकर्मा, अबको पालो रहेको छ किसान विश्वकर्मा। निकै नै राम्रो ट्राई, तर उहाँले बिट गर्न सक्नु भएन।
यति यहाँ आउँछ नि यति त्यसले उहाँ उ गरेको उहाँ फालिदियो त्यो।
त्यसले सक्दैन त्यसलाई।
कसलाई होइन यो के अरे त्यो अहिले माल छ नि त्यतिको सानो हान्ने यहाँ मान्छे छैन क्या त, छैन नि छैन।
निकै नै राम्रो ट्राई, तर उहाँ अहिलेको सेकेन्ड पोजिसनमा हुनुहुन्छ।
जति त्यसले हान्न त हाने, तर त्यसले जति ठेलो हान्ने अहिले विदेश गएर आएको पनि त्यसो होइन, त्यसले ठेलो हान्दैनन् कि यता सानो
उहाँले सम्पूर्ण हर्मेल
चन्द्रमान चन्द्रमान त्यो खै धेर पार्न सकेन कि हामीलाई। दुई थप्पड त्यहाँ कुरा मान्छेले एक थप्पड माल गर्छ नि, दुई थप्पडको कुरा अहिले जोसमा अन्तिम लास्टमा नि लास्टमा दर्ता गर्नुपर्छ नि। लास्टमा पाउनु छैन छैन सक्दैन कि यसलाई त
उहाँले सम्पूर्ण हर्मेललाई बिट गर्न सक्नु।
चस्मा लगाएको पनि धेरै ठिकै हो कि।
निकै नै जोस जाँगरका साथ एलपी परियार। आशा गरौँ यसमा केही राम्रो नतिजा आउनेछ।
लाइनमा कति होला भने त 11 किलो कति छैन छैन छैन।
निकै नै राम्रो ट्राई, उहाँले एकै पटकमा किसान विश्वकर्मा अर्थात् भूपू माललाई बिट गरिसक्नु भएको छ।
उहाँको पहिलो ट्राईले निकै राम्रो नतिजा ल्याएको छ। अब उहाँको दोस्रो ट्राई हुनेछ। यो पालो रहेको छ नारायण सुनार, तपाईँ पनि तयारी अवस्थामा बसिदिनु होला।
गएर फाल्यो भने उहाँ फालेर
यो एलबी परिवारको दोस्रो पटकको ट्राई रहेछ।
त्यसले कटाउँछ,
हेरौँ कस्तो नतिजा आउँछ। निकै नै राम्रो ट्राई, तर
त्यसले फाल्छ क्या त्यो अहिले त्यो सम्पूर्णले लास्टमा हुटिङ टिउन त चिक्ने ऊ पनि फाल्छ त्यसले।
निकै नै राम्रो ट्राई, तर धेरै टाढा फ्याँक्न सक्नु भएन।
छैन यसको रनिङ हेर्न सकेन।
यो फाउल भएको छ, यो काउन्ट हुने छैन। यसपछिको पालो रहेको छ नारायण सुनार। नारायण सुनारज्यू,
सिधो यसको
यो फाउल भएको छ,
एक गयो यसको।
हुनेछ। निकै राम्रो ट्राई, यो काउन्ट हुनेछ, तर उहाँले धेरै टाढा फ्याँक्न सक्नु भएन। यसपछिको पालो रहेको छ कमल विशीज्यू, तपाईँबाट हामी देख्न सक्छौँ उहाँको पहिलो ट्राई फाउल भएको छ। यसपछि लगत्तै हामी महिला छेलो प्रतियोगिता सुरु गर्न गइरहेका छौँ, जसको दर्ता शुल्क नगद रु 300 रुपियाँ छ र प्रथम पुरस्कार छ नगद रु 10,101 रुपियाँ र द्वितीय पुरस्कार छ नगद रु 5,101 रुपियाँ। निकै नै राम्रो ट्राई, तर धेरै टाढा फ्याँक्न सफल हुनुभएको छैन उहाँ, हुने छैन। अहिलेको पालो रहेको छ यस क्लबको अध्यक्ष शमशेर विशीजी, निकै नै राम्रो ट्राई र एलबी परिवार बीच हुनेछ। यदि उहाँहरूमा कसैले सम्पूर्ण हर्मेललाई बिट गर्न सक्नुभयो भने फेरि हाम्रो महिला प्रतियोगीहरू, जसमा जम्मा जम्मी हाम्रा महिला प्रतियोगीहरू 10 जनाको दर्ता आइसकेको छ। पछाडि।